तपाईँ माओवादी पार्टीमा आबद्ध हुनुहुन्छ, अहिले भोट चाहिँ स्वर्णिम वाग्लेलाई हाल्दै हुनुहुन्छ?
हो, किन होइन?
किन हात काम्दैन तपाईँलाई? घन्टीमा भोट हाल्दा तपाईँको हात काम्दैन?
पार्टी छोड्नु पर्दैन, मत परिवर्तन गर्ने हो, मन परिवर्तन गर्नु पर्दैन भन्ने भएले हामीलाई त्यस्तो छैन। स्टप लुक एन्ड गोको हामीलाई सुविधा
ए भनेपछि तपाईँले पार्टी छाड्नुहुन्न, तर योचोटि स्वर्णिम वाग्लेलाई जिताउनुहुन्छ।
हो, स्टप लुक एन्ड गो गर्ने मौका छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा मत हाल्नुहुन्छ।
यस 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 यस
योचोटि तपाईँले मत परिवर्तन गर्दै हुनुहुन्छ, मन परिवर्तन होइन।
हो, होइन होइन होइन।
तर राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चीकै राम्रो गर्यो भने के तपाईँले मन पनि परिवर्तन गर्न सक्नुहुन्छ?
पहिलो पटक रविलाई प्रधानमन्त्रीको क्यान्डिडेट भनेर अगाडि बोक्ने व्यक्ति मै हुनेछु त्यो दिन।
तपाईँ माओवादीमा आबद्ध हुनुहुन्छ। दर्शकवृन्द हेर्नुहोस् है, मैले उहाँलाई तनहुँमा भेटाएको, तनहुँको भानु नगरपालिका वडा नम्बर 9 को यो 22 जागर भन्ने ठाउँमा मैले उहाँ दाइलाई भेटाएको छु।
हो
माओवादी केन्द्रमा आबद्ध हुनुहुन्छ, तर उहाँले यो पटक घन्टी बजाउँदै हुनुहुन्छ, घन्टीमा मतदान गर्दै हुनुहुन्छ। हो,
हो हो।
हेर्नुहोस् यो किसिमको माहौल छ। उता हेर्नुहोस्, उता भर्खरै मात्र रवि लामिछाने आइसक्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ तनहुँको 22 जागरमा रवि लामिछाने आएसँगै अहिले यहाँको यति ठुलो माहौल छ। स्वर्णिम वाग्लेको चुनावी क्षेत्र हो यो। स्वर्णिम वाग्लेको चुनावी क्षेत्रमा अहिले यति बेला एकाएक यति ठुलो माहौल बनिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो माहौल। यहाँ माओवादी, काङ्ग्रेस, एमालेलाई भोट हाल्नेहरू अहिले यो पटक स्वर्णिम वाग्लेलाई जिताउँदैछन्, घन्टी चुनाव चिन्हमा मतदान गर्दैछन्।
गोविन्द्र भट्टराईलाई काङ्ग्रेसले बलिको बोको बनाउन लाग्यो। तर यहाँ हिजो काङ्ग्रेस जुन विकास प्रेमी भने गोविन्दराज जोशी हुन्। हिजो गोविन्दराज जोशीको छत्रछाया बस्नेहरू मान्छेहरू पनि छन्, तर गुण बिर्सिनेहरूलाई चाहिँ केही पनि लाग्दैन।
बलिको बोको चाहिँ कसरी बनायो?
कसरी बोलायो भने चुनाव त अब चाहिँ हार्दैछन् गोविन्दराज के अरे गोविन्द भट्टराईले।
कसले जित्छ?
स्वर्णिम वाग्लेले जित्ने मेरो सम्भावना देखाएको छु मैले, ग्यारेन्टी म चाहिँ निर्वाचन आयोग होइन।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनहरि।
सबैले तालीको गडगडाटले उहाँलाई आशीर्वाद दिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पति ददातु। भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यत्रैरङ्गैस्तुष्टुवागुं सस्तनर्भिर्व्यसेमहि देवहितं जदायु विश्वानि देव सवितर् दुरितानि पराशुभ निर्वरुं तनाशुभ। ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति शान्ति शान्ति।
त्यसै गरी
6 महिना अगाडि मात्रै तयारी गरेर रवि लामिछानेज्यूको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीले सारा युवाहरूको आकांक्षालाई बोक्न सक्ने गरेर, युवाहरूका सपनालाई न्याय गर्न सक्ने गरेर जुन शक्ति निर्माण गर्नुभयो र जनताले पनि सुनेर एकै धक्कामा राष्ट्रिय दल बनाएर तपाईहरुले देखाइदिनु भयो। अब यो अभियान कसैले रोकेर रोकिनेवाला छैन, यसलाई हामीले अगाडि बढाउँछौँ। अर्को 5 वर्षमा एक मना सरकार बनाएर हाम्रो सोच अनुसारको नेपाल बनाउने संकल्प अब फेरि यो उपनिर्वाचनले चाहिँ अवसर दिएको छ। हामीले 19-20 सिट अहिले संसदमा छ। रमेश खरेल 12मा, चितवन 2बाट सभापति रवि लामिछाने र तनहुँबाट स्वर्णिम वाग्लेलाई तपाईहरुले पठाइदिनु भयो भने हाम्रो शक्ति मजबुत हुन्छ र हामीले बनाउन खोजेको नेपाल, हामीले योगदान दिन खोजेको नेपालको प्रारूप अब देख्दै जानुहुनेछ संसदको भवनमा, सडक सडकमा। र म 3 महिना, 5 महिना, 6 महिनाको अन्तरालमा यहाँ गाउँ गाउँमा आएर फेरि डुल्नेछु। जितेपछि 5वटा पालिकामा म कार्यालयहरू राख्नेछु। तपाईँले चिरकटोमा लेखेर समस्या दिने होइन, अब एकदम वैज्ञानिक ढङ्गले नेता र जनताबीच सोझै सम्बन्ध हुने खालको एउटा नमुना संसदीय अभ्यासमा पनि म तनहुँ एकलाई चाहिँ लान चाहन्छु। तर यो राजनीति सङ्ल्याउने यो आफैमा महत्त्वपूर्ण छ, तर यो सङ्लिएपछि यसलाई अलिकति हामीले स्वच्छ लोकतान्त्रिक विधिमा ढालेपछि यसले अर्थतन्त्रका हाम्रा सम्भावनाहरू पनि खोल्छन्। अहिले नैराश्य छ। यही 22 जाँगरमा आएर मैले पसल पसलमा अन्तर्क्रिया गरेको छु। दाजुभाइ दिदीबहिनीले भन्नुभएको छ, बाबु हाम्रो पहिला 35,000 40,000 रुपियाँको चाहिँ व्यापार हुन्थ्यो, अहिले त्यो सुकेर 8,000 10,000मा झरेको छ भन्नुभयो। त्यो आर्थिक मन्दीको पछाडि एउटा मनोवैज्ञानिक उपचार पनि चाहिन्छ। अब चाहिँ केही हुन्छ है भन्ने आशा जगाउनु पर्छ। त्यसपछि बल्ल हामीले संस्थागत प्राविधिक निर्णयहरू, समाधानहरू चाहिँ जनतामा पस्कने हो, नीति निर्माणका विभिन्न तबकाहरूमा चाहिँ सरसल्लाह गरेर पस्कने हो। त्यसैले त्यो मनोवैज्ञानिक उपचारका रूपमा पनि आगामी वैशाख 10 को निर्वाचनको असाध्यै महत्त्वपूर्ण सन्देश छ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनहरि।
सबैले तालीको गडगडाटले उहाँलाई आशीर्वाद दिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु।
भनौँ अरे विष्णुयामदेव भनौँ पसेमा छिविर रङ्गै चुटुवागु सस्तनर विवेशे भइदेव हितौ जरायु ईशानी देव सवित दुरितानि पराशुभ जलवनं तनाशुभ। ओम शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति शान्ति शान्ति।
यसै गरी
मेरो घर तेरतेरे गाउँ हो, पहिलो घर। त्यहाँ पानी खान नपाएर म बेसी झरे हो।
पानीको कारण।
पानी खान नपाएर अहिले पनि यो समस्या यथावत छ। जानुस् तेरतेरे गाउँमा गएर सोध्नुहोस्, कसैका झन्डा ओढेर कसैको छत्र छायामा बसेर बोल्ने होइन। यदि नेता यदि कार्यकर्ता हुने हो भने चाहिँ नेताले बोलेका शब्दहरूमा सबैमा ताली पिट्ने होइन, विरोध गर्न पनि सक्नुपर्छ। यहाँबाट चप्पल लाएर गएका नेताहरू, यहाँ चप्पल लाउने नेताहरू यहाँ महल बनाएर बसिसकेका छन्। त्यो कुरा हामीले देखेका छौँ। जनताको समस्या जमका तिम छ, चाहे होडामा हेरौँ, चाहे चाहिँ गाउँमा हेरौँ, जहाँ चाहे जहाँसुकै होस्, कसैको छत्र छायामा बसेर, कसैको झन्डा ओढेर, कसैको कार्यकर्ता बनेर, कसैको चाहिँ हतियार बनेर त्यो बोलेको कुनै भाषाको कुनै अर्थ रहँदैन। यसपल्टि चाहिँ मेरो मत कहाँ हाल्ने हो मेरो कुरा हो, मेरो गर्वैमा छ। भोलि म कहाँ हाल्छु मलाई थाहा छ। मैले यहाँ बसेँ म भोट हाल्छु भन्दै हिँड्न परेको छैन। म पनि 30 वर्ष काङ्ग्रेसमा सक्रिय राजनीति गरेर बसेका मान्छे हो। चाहे यहाँ चाहिँ कोही अवसर पाउँदैन, कोही कति बेला चाहिँ माओवादी पनि गए, कति बेला काङ्ग्रेसमा पनि आए, कोही चाहिँ अवसर छ काङ्ग्रेसमा भनेर काङ्ग्रेसमा पनि आए। अब माओवादीले हिजो के गर्यो? 10 वर्ष द्वन्द्व गर्यो, केही दियो जनतालाई? अनाक नागरिक मरे, भौतिक संरचना चाहिँ ध्वस्त बनाए। यहीँ हाम्रो बाहिजारको चौकी चलाइयो, हाम्रो छत्रराज भण्डारीको खुट्टामा चाहिँ मऱ्यो भनेर फालियो। कतिपय चाहिँ यहाँ चाहिँ थ्रेड आयो भनेर कति नेतालाई चाहिँ स्कटिङ गरेर चाहिँ सुरक्षा स्थानमा पनि लिएर गइयो।
ल मलाई एउटा कुराको एउटा प्रश्नको उत्तर दिनु न, डाक्टर स्वर्णिम वाग्ले र गोविन्द भट्टराईमा चाहिँ के अन्तर देख्नुहुन्छ तपाईँ?
नाम नलिम। स्वर्णिम वाग्ले र गोविन्द भट्टराईमा उनीहरू समान छन् मेरो हकमा।
हजुर।
गोविन्द भट्टराईलाई काङ्ग्रेसले बलिको बोको बनाउन लाग्यो, तर यहाँ हिजो काङ्ग्रेस जुन विकास प्रेमी भने गोविन्दराज जोशी हुन्। हिजो गोविन्दराज जोशीको छत्र छाया बस्नेहरू मान्छेहरू पनि छन्, तर गुण बिर्सिनेहरूलाई चाहिँ केही पनि लाग्दैन।
बलिको बोको चाहिँ कसरी बनायो?
कसरी बोलायो भने चुनाव त अब चाहिँ हार्दैछन् गोविन्दराज के अरे गोविन्द भट्टराईले।
कसले जित्छ?
स्वर्णिम वाग्लेले जित्ने मेरो सम्भावना देखाएको छु मैले, ग्यारेन्टी म चाहिँ निर्वाचन आएको होइन।
जति बेला एउटा चाहिने व्यक्ति गोविन्द भट्टराई, तर जति बेला हार्दैछन् त्यति बेला गोविन्द भट्टराईलाई अगाडि सार्यो काङ्ग्रेसले भन्नुहुन्छ।
हो, त्यही भन्दैछु मैले, बलिको बोको बनायो त
हिजो सार्नु पर्थ्यो अगाडि, तर आज भनेपछि माहौल त स्वर्णिम वाग्लेको देखियो।
अगाडि सार्न पर्थ्यो। तर ऊ होइन, गोविन्द भट्टराईलाई मैले नराम्रो म मान्दिनँ, ऊ आफूमा त्यागी निष्ठा विचारमा सबै कुरा क्लियर छन्, तर तनहुँको चाहिँ काङ्ग्रेसको झगडाले गर्दा उनी चुनाव हार्दैछन्।
यो नराम्रो भन्नु। हजुर, डाक्टर स्वर्णिम वाग्ले जित्दै हुनुहुन्छ।
अब त्यो म भन्न सक्दिनँ, म निर्वाचन आएको होइन, म घोषणा चाहिँ म गर्न सक्दिनँ यहाँबाट।
डाक्टर स्वर्णिम वाग्लेले जितेपछि तपाईँ खुसी हुनुहुन्छ कि गोविन्द भट्टराईले जितेपछि?
म जो होइन त्यो मेरो लागि दुइटै बराबर छन्। गोविन्द भट्टराई पनि बराई छन्, स्वर्णिम वाग्लेको त अहिले भर्खर सुन्दैछु नाम मैले, ऊ काङ्ग्रेसको नेता हुनु भनेर।
हजुर,
मैले गोविन्द भट्टराईसँग म धेरै लामो सङ्घर्ष के अरे समन्वय राखेको मान्छे हो
हस् हस् हस्।
म राम्रोसँग चिन्छु म। तर जित जसले गरे पनि यहाँ विकास हुनु पऱ्यो। यहाँ नेतालाई चाहिँ हामीले अनुहार हेर्ने होइन, व्यक्ति हेर्ने, काम हेर्ने हो, राम्रो हाम्रालाई होइन राम्रालाई।
यसरी चाहिँ चुनाव चिन्हमा हेरेर बस्छु अनि यो सबैलाई देखाइदिन्छु।
अनि यो किन बोकेर हिँड्नु भएको छ त? ए
घन्टीमा इच्छुक हुनेहरूले हेर यहाँ हाल्ने भोट भन्छु होइन त। म त मेलामा जाँदा पनि मकै गर्न जाँदा नि घन्टी बजाएर बिहानभरि नि घन्टी बजाएको,
अनि भोट बदर अनि
बाटोमा पनि घन्टी बजाएको छु।
ल ल भनिदिनु त, भोट कसरी हाल्ने त्यहाँ कागज देखाएर?
यी भोट हेर यहाँ एक सुरुमा सूर्य छ, त्यहीँ रुख छ, अनि घन्टी छ। यो घन्टीमा हाल्नु होला सबैजना इच्छुक हुने दाजुभाइ दिदीबहिनीहरू।
अनि त्यो घेराभन्दा बाहिर भयो भने त बदर हुन्छ अरे नि त, अनि कसरी हाल्ने?
यो माथा पारेर हाल्ने हो नि हजुर, भोट हालिराखेको मान्छे हो।
अनि बुढाबुढी हात काम्ने मान्छेले हाल्नु पर्यो भने?
बुढाबुढी हात काम्ने आफ्नो छोरो छ, छोरी छ, बुहारी छ, लर हालिदिने ट्याक्क लाएर गोलो, यो भित्र गोलो बनाएर छ्याछाप लगाइदिने।
ए
अनि घन्टीको यति धेरै माया किन लाग्यो तपाईँलाई?
होइन, यो घन्टी देशमा हेरिसक्यो नि त, धेरै जस्ताको हेरिसक्यो। यो घन्टी चिन्ह एउटा चिन्ह बोकेर आउने हो भोट माग्न भनेको होइन।
अँ
यो घन्टी बोके, अब बालेन शाहले लौरो बोके, यो स्वतन्त्रै पार्टी हो होइन।
अँ हजुर अँ
अनि यो के अरे रविले चाहिँ यो घन्टी बोके हेर, घन्टी बजाउन पर्यो।
अँ
लौरो त टेक्ने हो नि त, यहाँ त पहिला त टेके हो नि त।
अँ
यो भएर ट्याक्क लाएर यसरी
लौरो त टेक्ने मात्रै होइन, ठोक्ने पनि हो रे नि त लौरोले त अब।
ठोक्ने पनि ठोक्ने, टेक्ने, के के गर्नुपर्छ गर्ने।
अँ
कस्तो राम्रो देखिएको कि घन्टी बजाउँदा यता धर्म पनि जोगिने, धर्म पनि हुने, यता देश पनि बन्ने।
देश पनि बन्ने बच्ने भयो। अरू त्यस्तै देश बचाउनको लागि घन्टीमा भोट हाल्नु पर्यो। मेरो कुरो चाहिँ त्यो हो कि होइन भन्नु त? आफ्नो देश सकिसक्यो, लैसक्यो, अमेरिकाले खाइसक्यो लगाइसक्यो। देश बचाउनको लागि र हाम्रा दिदीबहिनी दाजुभाइ बुवा आमा विदेशमा अलपत्र भएको कारणले रविले कति उद्धार गर्नुभएको छ।
रवि लामिछानेको तपाईँलाई जाति
सुन्नु न, पहिला अहिले जसरी घन्टी बोक्नु भएको थियो नि, पहिला त्यसै गरी रुख बोक्नु भयो होला, सूर्य बोक्नु भयो होला।
र
होइन, यो रुख र हँसिया हतौडा बोकेँ मैले, अरू बोकिनँ। अब यी छोड्दै गएर घन्टी बोकिने।
अनि सुन्नु न, तपाईँलाई रवि लामिछानेको।